सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। हाम्रो लेसन लिएर उपस्थिति भएको छु अनि हजुरहरू त पक्कै पनि सन्चै हुनुहुन्छ आशा छ। हामी पनि सन्चै छौँ। अनि हजुरहरूको अगाडि अब लेसनलाई चाहिँ मर्कुस 10:28 लाई लिएर हामी उपस्थिति भएका छौँ। सबै थोकहरू त्याग्ने प्रेरितहरूको इनाम। तब पत्रुसले उहाँलाई भन्न थाले, हेर्नुहोस्, हामीले सबै थोकहरू त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ। अनि यीशुले जवाफ दिएर भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कोही यस्तो मानिस नै छैन जसले मेरो निम्ति र सुसमाचारको निम्ति घर वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बुवा वा आमा वा स्वास्नी वा छोराछोरीहरू वा जग्गा जमिनहरू त्यागेको छ र अहिले यस समयमा सतावटहरूको साथ 100 गुणा पाउने छैन। घरहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू, छोराछोरीहरू, जग्गा जमिनहरू र आउने युगमा अनन्त जीवन। तर धेरैजना जो पहिला छन् पछिल्ला हुनेछन् र पछिल्ला चाहिँ पहिला हुनेछन्। अनि माथि यरूशलेमतिर जाँदै गर्नुहुँदा उहाँहरू बाटोमा हुनुहुन्थ्यो अनि यीशु तिनीहरूको अघि अघि गइरहनु भएको थियो र तिनीहरूले अचम्म मानिरहेका थिए र पछि पछि हिँड्दै तिनीहरू डराइरहेका थिए। अनि उहाँले फेरि 12 जनालाई लिएर आफूमाथि आउन लागेका कुराहरूको विषयमा तिनीहरूलाई भन्न लाग्नुभयो, हेर, हामी माथि यरूशलेमतिर गइरहेका छौँ अनि मानिसका पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा पक्राइनेछन् अनि तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछन् र उनलाई अन्य जातिहरूका हातमा सुम्पिने दिनेछन् अनि तिनीहरूले उनलाई गिल्ला गर्नेछन्, उनलाई कोर्रा लाउनेछन्, उनलाई थुक्नेछन् र उनलाई मार्नेछन् अनि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। धन्यवाद। आज हामीले चाहिँ आज बिहानको लेसन पढिसकेका छौँ। सबै थोकहरू त्याग्ने प्रेरितहरूको इनाम। हामीले सब थोक पछाडि राखेर परमेश्वरको पछि पछि हिँड्यौँ भने चाहिँ हामीलाई इनाम प्रभुले दिनुहुने रहेछ है। यीशु के पछि पछि चल्ला जा रहा हूँ है भनेर हिन्दी गीत छ नि है। ल, अब म लेसन पढिसकेको छु, यहीँ टुङ्ग्याउँछु है। तपाईँहरू पनि आशिषित बन्नुहोस्, म पनि आशिषित बन्छु अनि मेरो परिवार पनि आशिषित बन्नुहुन्छ। धन्यवाद।